देखिन सक्छ भन्ने कुराहरूको चर्चा गरिएको छ। सधैँको रोग हो जुन बीचको खाडल, राजस्व सङ्कलन र बजेटको सीमाको बीचको खाडल सधैँ बढ्दैछ। स्टार्टअप कर्जामा भारी कटौती, अब झन् कसरी होला त सरकार सफल भन्ने शीर्षकको अर्को स्टार्टअप कर्जासँग सम्बन्धित समाचार पनि छ, जुन यो खबर हिजो भाइरल भएको थियो, हामीले सुनेका पनि छौँ। मैले शीर्षक मात्रै पढेँ। सचिएको राजावादी प्रदर्शन भनेर हिजो जुन राजावादीले प्रदर्शन गरेका छन् त्यो अत्यन्तै शान्तिपूर्ण र सभ्य रूपमा सम्पन्न भएको कुराहरू यो समाचारमा उल्लेख गरिएको छ। अलिअलि छिटपुट घुसपैठ भएको थियो भन्ने कुराहरूको चर्चा पनि छ र त्यो हिंसात्मक भएन, सामान्य भयो, शान्तिपूर्ण भयो। त्यति धेरै जनमास आउँदा पनि सामान्य अवस्था बन्यो र राजावादी सुध्रिए भन्ने, सचिए भन्ने शीर्षकको अनलाइन खबरको समाचार थियो। राजावादीलाई संसद छिराएथे ओलीले, अहिले सडकमा उनैसँग भिड्नु पर्यो भन्ने शीर्षकमा राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीको फोटोसहितको खबर यो छ। 2019 सालमा पृथ्वी जयन्तीको अवसर पारेर राप्रपाले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र राजेन्द्र लिङ्गदेन सँगै थिए भनेर चर्चा गरिएको छ। हिजो न्युरीमुन्टे नलाएर संसद छिराएथे ओलीले, अहिले तिनैसँग ठाडो टाउको लाएर लड्नु परेको छ भन्ने कुराको शीर्षक समाचार थियो, अनलाइन खबरले लेखेको। एमाले प्रदर्शनलाई खिसिटुरी गर्दै, एमालेको प्रदर्शनलाई खिसिटुरी गर्दै लिङ्गदेनले भने आज चाहिँ पक्का जनमत सङ्ग्रह भयो भनेर हिजो एकदम औँलामा गर्न मिल्ने एमालेका मान्छे र अथाह जनसागर बोकेका राजेन्द्र लिङ्गदेन बीचको यो घुसपेच अनलाइन खबरले त्यही शीर्षक राखेर समाचार लेखेको छ। यी हुन् धेरै बजेट पाउने 10 मन्त्रालय भनेर चर्चा गरिएको छ। शिक्षा, गृह, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास, स्वास्थ्य तथा जनसङ्ख्या, ऊर्जा, जलस्रोत तथा सिँचाइ, रक्षा, कृषि तथा पशुपक्षी, अर्थ, खानेपानी, यी 10वटा मन्त्रालयले सबैभन्दा धेरै बजेट पाएका छन्, जुनको हिस्सा झन्डै झन्डै बजेटको 10.75% हिस्सा शिक्षालाई दिएको छ भने 10.62% हिस्सा गृह मन्त्रालयलाई दिएको छ भनेर आफ्नै हात जगन्नाथ पारेको कुरा चर्चा गरियो। मालदार मन्त्रालय भनेर भन्ने गरिन्छ। अब सेयर बजार अनुकूल बजेट के के आएर के के विषय समेटिए भन्ने चर्चा पनि गरिएको छ। यो सबै पत्र पत्रिकामा छ। अनलाइन खबरले बुदागत रूपमा केही राखेको छैन, त्यही पनि समरी छ न्युजको। अर्थमन्त्री विष्णु पौडेलले ल्याएको बजेट सेयर बजार अनुकूल देखिएको छ। बजेटले नेप्से पुनर्संरचना, ब्याङ्क तथा वित्तीय संस्था खराब कर्जा व्यवस्थापन, गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार अनुमति दिने व्यवस्था समेटेको छ। सरकारले नेपाल टेलिकमको 30% सेयर सर्वसाधारणलाई विनिवेश गर्ने पनि योजना प्रस्तुत गरेको छ भनेर हिजो टेलिकम बोक्नलाई त्यही टावरको टुप्पोले क्वाच्च क्वाच्च घोचेको समाचार कति पढ्नु गाह्रो छ। अस्ति 21 रुपियाँ युपिएस आउँदा बित्तिकै सिद्धियो यो कम्पनी, 900 महँगो भयो भनेर भन्दाखेरि तथा नाम गाली खाइएको थियो। अब अहिले झन् विनिवेश भनेपछि त ऐया ऐया भालाले घोचेकालाई बन्दुक हानेपछि के होला। अब अनलाइन खबर यति नै गरौँ, जाउँ सिधै बीचशालातिर। सेयर बजारमा लाग्ने लाभ कर बढेन, हल्लाको पछि लाग्दा करोडौँ गुमाएका लगानीकर्ता भने बने चाहिँ हेरेको हेरै भन्ने शीर्षक छ। पत्रकारको पछि लाग्यो भने के हुन्छ भन्ने कुरा चाहिँ पछिल्लो पटक यो अनलाइन खबर, बीचशाला, त्यसपछि गएर क्यापिटल नेपाल यी आदि कुराहरूतिर लाग्यो भने, इन्सुरेन्स खबरतिर लाग्यो, यी पत्रकारको कुरो सुन्नु भने ऐया यिनका कुरा सुन्ने हो। News only for donkey people, यो आज होइन, समाचार भनेको गधाको लागि हो भनेर ओशोले भनेका हुन्। त्यसकारण जिन्दगीमा समाचारमै हक्कानी होइन, समाचार बन्नभन्दा अगाडि नै पहिले थाहा पाएर बरु आफ्नो पोजिसन बनाउनुपर्छ भन्ने कुरा मैले भन्दै आएको छु। आफैले समाचार पढे पनि यो समाचार चाहिँ डङ्की पिपुलको लागि हो भन्ने कुरा बुझ्नु होला। यसमा हक्कानिनुहुन्छ यदि भने होइन, सुनेर मजा लिनुहुन्छ भने चाहिँ एकदम ठिक छ। अब अर्को समाचारतिर लागौँ। इभी चार्जिङ मेसिन उत्पादन तथा एसेम्ब्लिङ गर्ने उद्योगलाई 5 वर्षमा आयकर छुट दिएको कुरा हिजो बजेटले समेटेको छ। यो कुरा पनि यो बीचशाला लेखेको छ। टेलिकमको 30% स्वामित्व सर्वसाधारणलाई दिइने भनिएको छ। रणनीतिक साझेदार आउँछन् कि हाम्रो चाइनी दाइ आउँछन् भन्ने हामी हेरेर बसेका छौँ भन्ने जानकारीसँगै अब जाउँ सिधै नेपाली पैसातिर। अब यस्ता छन् अर्थतन्त्रलाई गतिशील बनाउने सरकारको योजना भनेर बजेटपछि सरकारको योजना के के छ भनेर जान्न चाहनुहुन्छ भने यो नेपाली पैसाले समेटिएको छ। सार्वभौम क्रेडिट रेटिङ प्राप्त भएको उत्साहजनक नतिजालाई बाह्य पुँजी परिचालनका लागि उपयोग गर्दै माथिल्लो रेटिङ प्राप्त गर्न आर्थिक सुधारका थप कार्यक्रम अघि बढाउने योजना समेत अर्थमन्त्रीले सुनाएका थिए। निजी क्षेत्रको मनोबल बढाउन र लगानीको वातावरण सिर्जना गर्न अध्यादेश मार्फत कानुनहरूमा गरिएको सुधार निजी क्षेत्र उत्साहित यो विषयमा छन्। सन्दर्भमा सार्वजनिक लगानीलाई प्रतिफलयुक्त क्षेत्रमा केन्द्रित गरी निजी क्षेत्रको पुँजी र प्रविधि आकर्षित गर्दै आर्थिक क्रियाकलापमा गुणात्मक वृद्धि गरिने पनि उल्लेख हिजोको बजेटमा गरिएको छ भनेर बुरुक्क उफ्रेको बजेट आयो भनेर चर्चा गरिएको छ। विश्लेषण नेपाली पैसामा थियो। नेपाल माइक्रो इन्सुरेन्सको साधारण सभा आज, सेयरधनीलाई चाहिँ बाबाजीको ठल्लु भन्ने समाचार छ। यो नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको वार्षिक साधारण सभा आज जेठ 16 गते शुक्रबार बस्दैछ। सभा भरतपुर गार्डन रिसोर्ट भरतपुर चितवनमा बिहान 11 बजे बस्नेछ। सभामा गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब, नगद प्रवाहका विषयमा छलफल हुनेछ भने सभामा 2 जना सञ्चालक नियुक्त हुनेछन्। लेखा परीक्षकको प्रतिवेदन पनि पास गर्ने प्रस्तावहरू छन् भने लाभांशमा कालो चिया र बिस्कुट दिएर चम्चा दिइनेछ भन्ने कुरा आयो। त्यही बिस्कुट चम्चा घोलेर चिया र बिस्कुट घोलेर खाने। हिमालय इन्सुरेन्सको लाभांश पारित गर्न कहिले बस्दैछ साधारण सभा भन्ने अर्को खबर छ। हिमालय इन्सुरेन्सको लाभांश प्रस्ताव पारित गर्न जेठ 25 गते साधारण सभा बस्ने भएको छ। सभा नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा कम्पनीले 4.5% बोनस र कर तिर्नको लागि 0.24% नगद गरी कुल 4.75% लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै सभामा आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब तथा नगद प्रवाहका सम्बन्धमा विषयमा पनि छलफल हुनेछ भन्ने कुराको चर्चा गरियो, जसको लागि जेठ 11 गते बुकलोज भइसकेको छ। जेठ 10 गतेसम्म खातामा सेयर भएका मान्छेले कारोबार गर्न सभामा भाग लिन पाए। संयमित बजेट यथार्थपरक बन्ने अर्थमन्त्री पौडेलको प्रयास भनेर हिजो आएको बजेटको विषयमा चर्चा परिचर्चा र विश्लेषण गरिएको छ। हिजोको बजेट संयमित बजेट हो भनेर भनियो। नयाँ बजेटका बारेमा यस्तो छ अर्थविद, उद्योगी र सेयर लगानीकर्ताको धारणा भनेर रोहन कार्की, रामेश्वर खनाल र यो नेपाल चेम्बरका अध्यक्ष कमलेश अग्रवालको फोटोसहित यो खबर छ। अब रामेश्वर खनाल भन्नुहुन्छ आर्थिक वर्षको बजेट समग्रमा सुधारमुखी छ। सरकारले अधिकांश करका दरहरूलाई यथावत राखेको छ। यसले व्यवसायहरूलाई पनि सहज बनाउँछ। व्यवसायले स्थिर कर नीतिको अन्त्य अस्थिर कर नीतिको अन्त्य हुनुपर्ने आवाज उठाउँदै आएका थिए। उनीहरूको माग यो बजेटले सम्बोधन गरेको छ। साथै कर्मचारीको तलब नगरेर सरकारले सुधारमुखी बजेटलाई अङ्गीकार गरेको सङ्केत गरेको छ। साथै 19 खर्ब 64 अर्बको बजेटको आकार पनि सानो हो, जुन जिडिपीको करिब 28% मात्रै हुन्छ। पुँजीगत खर्च आर्थिक वर्षको सुरुवातदेखि नै सरकारले गर्नुपर्छ। यता बजेटले भने नेपाल राष्ट्र ब्याङ्कको काम पनि को विषयमा पनि बोलेको छ। राष्ट्र ब्याङ्क स्वायत्त संस्था भएकोले यसको कामको बारेमा बजेटमा उल्लेख गर्न नहुने जस्तो मलाई व्यक्तिगत रूपमा लागेको छ भनेर अब लोनको रिस्ट्रक्चरिङ आदि कुराहरू बजेटमै समावेश गरिदिएर कतै त्यो स्वायत्तता क्षेत्रमा हात हाल्यो कि भनेर रामेश्वर खनालले चर्चा गर्नुभएको छ। अर्को हुनुहुन्छ सन्तुलित बजेट भनेर भन्नुभएको छ कमलेश अग्रवालले, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष हुनुहुन्छ। आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको छ। सरकारले आर्थिक वर्षका लागि 19 खर्ब 64 अर्बको 11 करोडको रुपियाँको बजेट विनियोजन गरेको छ, जसले चालु खर्चतर्फ 11 अर्ब 80 11 अर्ब 80 अर्ब, यसलाई हेर पत्रकार यस्ता छन् डाटा। खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट त्यति त्यति छ भने आम्दानीबाट त्यति छ, डाटा चाहिँ गएर हेर्नु होला भनेर जानकारी गराएँ। अब जाउँ माइक्रो फाइनेन्सका बुमबुमवाला रोहन कार्कीतिर। पछिल्ला दिनहरूमा पुँजीगत लाभकरको दर बढ्ने भनेर समाचार आइरहेका थिए, तर बजेटमा यसको केही कुरा देखिएन। बजेटले यसमा कुनै परिवर्तन गरेको छैन। पुँजी बजारलाई नकारात्मक असर पार्ने खालका कुनै पनि कुराहरू आएका छैनन्। लगानीकर्ताको मनोबल बढ्ने खालका कुराहरू देखिएका छन्। समग्र बजारलाई राम्रो हुने बजेट आएको छ। हाल बजार सुस्त भएको बेला पुँजीगत लाभकर केही घटाएको भए राम्रो हुने थियो, तर अहिले यसलाई नछुँदा पनि बजारलाई नकारात्मक असर गर्दैन भनेर रोहन कार्कीका कुरा आएछन्। अरू धेरै कुरा त भन्न पनि जान्न पर्यो, जे होस् समाचारमा आएका कुरामा कार्की साहब पनि हकानिए। अब अर्को खबरतिर लागौँ। वृद्ध भत्ता पाउन अब 70 वर्ष पुग्नु पर्ने भनेर कोही कोही मुखैमा पुगेका थिए, ती मुखमा पुगेका काकालाई पनि नदिने भएछन्। सरकारले वृद्ध भत्ता पाउने उमेर बढाएको छ। सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुत गर्दै अब वृद्ध भत्ता पाउने उमेर 70 वर्ष कायम हुने बताएका छन्। यसअघि सरकारले वृद्ध भत्ता 68 वर्षमा दिँदै आएको थियो, जसले पाएका थिए ती 69 वर्षमा छन् भने नि पाउँछन्, तर नयाँ 68 वर्षले नपाउने कुरो आयो। महिलाको नाममा उद्योग दर्ता र नवीकरण गर्दा शुल्क नलाग्ने भन्ने शीर्षकको अर्को खबर छ। सरकारले महिलाको नाममा उद्योग व्यवसाय र कम्पनी दर्ता गर्दा वा नवीकरण गर्दा शुल्क नलाग्ने व्यवस्था घोषणा गरेको छ। बिहिबार सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष 82-83 को बजेट प्रस्तुत गर्दै यस्तो बताएका हुन्। महिलालाई रोजगारीसँग जोड्ने सरकारले निशुल्क उद्योग र कम्पनी दर्ता अनि नवीकरणमा निशुल्क गरेको छ भन्ने कुरा यो नेपाली पैसाले पनि लेख्यो। सरकारले तलब बढाएन, कर्मचारीको महँगी भत्ता भने 5000 पुर्यायो भनेर यसअघि 2000 दिँदै आएको महँगी भत्ता ढ्याम्म 3000 बढाएर 5000 पुर्यायो भन्ने चर्चा छ। नेप्सेको पुनर्संरचनाले यस पटकको बजेटमा पनि पायो प्राथमिकता भन्ने अर्को शीर्षकको समाचार छ। हरेक वर्ष भन्दै आएको सरकारले यो वर्ष पनि नेप्सेको पुनर्संरचना आगामी आर्थिक वर्षको बजेटमा समेट्यो। बिहिबार नेपाल आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले संरचना गरिने कुरा बताएका हुन् नेप्सेको भन्ने कुरा नेपाली पैसामा उल्लेख छ। अब सेतोपाटीतिर लाग्छु। अमेरिकाको सरकारी जागिर छोडेर कर व्यवसायमा जमेका सन्तोष भन्ने शीर्षकको खबर छ। महोत्तरीका सन्तोष शाह अमेरिका गएको 15 वर्ष भएको थियो। उनी क्यालिफोर्नियामा बस्छन्। 3 वर्ष यता उनी कर दाखिला व्यवसायमा जमेका छन्। उनको कम्पनीको नाम हो एक्स स्क्वायर इन्क।
जसले कर सम्बन्धी परामर्श र कर दाखिला सेवा दिन्छ। परामर्श, आम्दानी अनुसारको करको रकम, कानुनी रूपमा कर कम कर तिर्ने उपाय लगायतको सेवा उसले प्रदान गर्छ। कर दाखिला गर्नु भनेको कर अधिकारी समक्ष आवश्यक वित्तीय कागजात र जानकारी पेश गर्ने प्रक्रिया हो। यसमा आयकर रकम र कुनै किसिमको कर कटौती अनि क्रेडिटको विवरण पनि समावेश हुन्छ। यो प्रक्रियाले कानुन अनुसार व्यक्ति वा व्यवसायले सरकारलाई तिर्नुपर्ने करको रकम ठिक मूल्याङ्कन गर्न सहयोग पुर्याउँछ, सन्तोषले थप्छन् भनेर अमेरिकाको सरकारी जागिर छाडेर कर व्यवसायमा जमेका सन्तोष भनेर त्यहाँ अमेरिका पुगेर कर व्यवसायमा जमेका, नामै सन्तोष कामै सन्तोष। अब आइपिएलको चर्चा छ। बेङ्गलुरु फाइनलमा पुग्दा बने यी रेकर्ड भनेर भनिएको छ। रोयल च्यालेन्ज बेङ्गलोर बिहिबार पन्जाब किङ्स विरुद्ध आफ्नो लक्ष्य पुरा गर्दा 60 बल बाँकी थियो। आइपिएल प्लेअफ नकआउट खेलमा कुनै पनि टोलीका लागि यो सबैभन्दा ठुलो जित थियो। यसअघिको रेकर्ड गत वर्षको फाइनलमा सनराइज हैदराबाद विरुद्ध कोलकाता नाइट राइडर्सको जितमा 57 बल बाँकी थियो। बेङ्गलुरु 10 वा सोभन्दा बढी ओभर बाँकी रहँदा दुई पटक आइपिएल खेल जितेको छ। यसमा बिहिबार पन्जाब विरुद्धको जित पनि समावेश छ। सन् 2018मा टोलीले तत्कालीन किङ्स इलेभेन पन्जाबलाई 71 बल बाँकी रहँदा जित पराजित गरेको थियो उसलाई भनेर चर्चा गरियो। हिजो भएको खेलमा फाइनल पुग्दाखेरि धेरै रेकर्ड बनेका छन् भन्ने कुरा रातो पार्टीले पनि उल्लेख गरेको छ। यो कुराहरू मैले रातो पार्टीमा समावेश भएको समाचार पढेर सुनाएँ। अब प्राय गरी अनलाइन यो आर्थिक अभियानमा भएका समाचारका शीर्षकहरू भनेको हिजोको बजेटसँग सम्बन्धित मात्रै छन्। नेसनल लाइफ इन्सुरेन्सले असार 5 गते बोलायो साधारण सभा, 15.79% लाभांश पारित हुँदै भनेर एउटा नयाँ समाचार पनि आएको रहेछ, जुन हिजो हेर्नुभयो होला। इमर्जिङ नेपालको संस्थाको सेयरको कारोबार अवरुद्ध भएको छ, निकास दिनुको सट्टा पर पर भाग्दैछ सरकारी निकासी डिएससी भनेर पनि चर्चा आएको छ। यो इमर्जिङ नेपालको त्यो लकिङ खुलेको पनि यत्रो दिन भइसक्यो, अहिलेसम्म प्रमोटर सेयरको सेलिङ आएको छैन। किन भन्दाखेरि त्यसको आइजिन नम्बर के भन्छ, इन्टरनेसनल के नम्बर हो, त्यो नम्बर नदिएर हो भन्ने कुराको चर्चा छ। बेस्ट फाइनेन्सले मर्जर र वा प्राप्ति प्रस्ताव सहित आह्वान गर्यो साधारण सभा भन्ने समाचार पनि रहेछ। माइखोला हाइड्रो पावरको 7% हकप्रदका लागि बोर्डमा दियो आवेदन भन्ने कुरा त हामीले हिजो अस्ति पढेकै छौँ। अब कारोबार दैनिकतिर लागौँ। विद्युतीय सवारीका सबै कर तथा महसुल यथावतै छन् भन्ने कुराको चर्चा छ। 20 वर्ष पुराना सवारीको लगत कट्टा गर्न 2 वर्षको आयकर छुट गरिँदैछ भन्ने कुराको चर्चा पनि हिजोको बजेटमा समावेश भएको कुरा यो कारोबार दैनिकमा उल्लेख छ। 25% विदेशी लगानी गर्न अब अनुमति दिइएको छ भन्ने चर्चा हिजोको लगानीसँग सम्बन्धित समाचार पनि आएको छ। यो कारोबार दैनिकमै लेखिएको हो। राज्यको सेवा प्रवाहमा बजेट वितरण भन्ने शीर्षकमा कभर स्टोरी छ। विभिन्न शीर्षक, विभिन्न सामाजिक सुरक्षादेखि लिएर आवास सुविधासम्मका कुराहरू, स्वास्थ्यदेखि लिएर वातावरण हुँदै आर्थिक मामिलाका सम्म कुराहरू समेटेर अब शक्तिशाली सरकारको औसत मात्रै बजेट भनेर लामो फेरि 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 समेटेको नयाँ पत्रिका दैनिकको हिजोको बजेटसँग सम्बन्धित समाचार छँदैछ। जिउँदै मान्छे इँटाभट्टामा जलाएर हत्या गरेको मुद्दा जिल्ला अदालतले अलामलाई जमघटको फैसला गर्दा देखेका र उनले आँखा छोपेका कुराहरू यही छन् भनेर टेकराज थामीले नयाँ पत्रिकामा लेख्नु भएको छ। अब इँटाभट्टामा भएको खरानी भुर्र उडो भनेर सबै पत्रिकामा लेखिएको छ। भिजिट भिसा प्रकरणमा उम्किन गृहमन्त्री लेखकले झुट बोलेको भन्दै राष्ट्रपाको आपत्ति। 2079 पुसमा आएको पार्टीले 78मा सिडिओ कसरी सरुवा गर्छ भनेर राष्ट्रपाले सिडिओ गरेको कुरा चर्चा, सरुवा गरेको कुरा चर्चा थियो। हामी त 79 पुसमा मात्रै आएका हौँ, 78मै सिडिओको सरुवा हामीले कसरी गर्यौँ भनेर हिजो मनिष झाले भनेको कुरा पनि यो खबरमा समेटिएको छ। अब नागरिक दैनिकतिर लागौँ। सम्पादकीय छ, गठबन्धन जस्तो छ त्यस्तै बजेट आयो भनेर सम्पादकीय लेखिएको छ। यति भनेपछि पुग्यो। ठुला ठेक्कामा ठुलै मिलेमतो, जतिको ठेक्का त्यतिमै सम्झौता भन्ने शीर्षकको अहिले देशभरि भएको यो अर्बौंको ठेक्कामा मिलेमतो भएको शीर्षकमा अन्नपूर्ण पोस्टको यो लेख छ, मैले पढेँ, शीर्षक मात्रै बाँकी गरेर त्यहीँ हेर्नुहोस्। दुई निकायको चेपुवामा स्वस्तिक लघुवित्त, धितपत्र बोर्डले समयमा आइपिओ नदिँदा चाहिँ दबावमा छ भनेर यो खबर चाहिँ बिजनेस पानामा आएको छ। स्वस्तिक लघुवित्तको कुरो लेखिएको। यस्ता छन् बजेटमा समावेश भएका पुँजी बजारसँग सम्बन्धित 9वटा विषय भनेर भनिएको छ। राष्ट्रिय जोखिम मूल्याङ्कन शीघ्र सम्पन्न गरी गम्भीर प्रकृतिका आर्थिक अपराध अनुसन्धान तथा अभियोजनलाई तीव्रता दिइनेछ, सम्पत्ति शुद्धिकरणको विषय पनि उठाइनेछ भन्ने कुराको चर्चा छ। वित्तीय क्षेत्रका नियामक निकायहरूको क्षमता विकास गरिनेछ भनेर हिजो आएको कुरा हो। नेपाल राष्ट्र ब्याङ्क र बिमा प्राधिकरणका विषयका र यसलाई पुनर्संरचना गर्ने नेप्सेका कुराहरू चर्चा पनि गरिएको छ। दोस्रो वित्तीय क्षेत्र सुधार रणनीति कार्यान्वयन गरिनेछ भनेर पनि चर्चा हिजोको छ। सम्बन्धित व्यक्तिले एक वर्षमा एक पटक वा एक ठाउँमा केही केवाइसी विवरण भर्ने र उक्त विवरणलाई राष्ट्रिय परिचयपत्रमा आबद्धता गर्ने भन्ने कुराहरू छन्। धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनी र अन्य संस्थाका लगानीकर्ता राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको स्वपुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गर्ने कुराहरू आएको छ भने प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सकिने व्यवस्था पनि कानुनी व्यवस्था पनि गरिनेछ भन्ने कुरा आएको छ। सरकारी ऋणपत्र दोस्रो बजारमा कारोबार सुरु गरिनेछ भन्ने कुरा छँदैछ। नेपाल सरकारले बहुमत सेयर कायम रहेको नेपाल दूरसञ्चार कम्पनीको 30% सेयर बेच्दाखेरि लगानीकर्ता टाउकोमा लाएर ऐया ऐया भन्ने अवस्था पनि आउँछ भन्ने कुराको चर्चा छ। सार्वजनिक सेवा प्रवाहलाई सरल र पहुँच योग्य बनाउनलाई सधैँ हर प्रयास र मजदुर प्रयास गरिनेछ भन्ने कुरा छँदैछ। यी हरेक पटक आउने बजेटमा भएका केही बुँदाहरू थिए। बजेटले केमा कर बढायो, केमा घटायो, केमा खारेज गर्यो भन्ने कुरा चाहनुहुन्छ भने यो बिजनेस पार्टनरले थप पोइन्ट वाइज टक्क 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 राखेको छ, त्यहीँ गएर दुःख गर्नु पर्यो, अगाडि नै पर्यो। अनलाइनबाट पैसा पठाउँदा लाग्दै आएको भ्याट खारेज भयो, एउटा खुसीको कुरा हो। हामीले 10 रुपियाँ 20 रुपियाँ पठाउनु पर्यो, थोरै पैसा 100 200 500 1000 पठाउँदा पनि 10-11 रुपियाँ तिर्दै आएका थियौँ, यो टेन्सन थियो भ्याट। अब चाहिँ भ्याट नतिरेर फ्याट फ्याट मात्रै तिरे भयो, त्यही 8-9 रुपियाँ, त्यहाँभन्दा बढी लाग्ने भएन। सुन किन्दा विलासिता कर लाग्ने हिरा मोतीमा भने हटाइयो भन्ने शीर्षकको समाचार छ। अब सुन किन्न पर्यो भने चाहिँ विलासिता कर लाग्ने भएछ। निश्चित प्रतिशतभन्दा माथि त्यो आर्थिक विधेयक 2082 अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिसकेको छ, त्यहाँ डिटेलमा छ, हेर्न सक्नुहुन्छ। बजेटले लगानीकर्तालाई सम्बोधन गर्ने प्रयास गरेको छ, कार्यान्वयनमा भने चुनौती छ भनेर चन्द्रप्रसाद ढकालले हिजो बजेटपछि भन्नुभएको छ। निजी क्षेत्रलाई समेट्न खोजेको छ, लगानीकर्तालाई समेट्न खोजेको छ भनेर उहाँले भन्नुभएको छ। हामीले अगाडि सारेका केही माग सम्बोधन भएका छन् भने केही बाँकी छन्। केही संरचनागत सुधार र लगानीका लागि निजी क्षेत्रलाई प्रोत्साहित गर्न सक्ने आधार तयार गरी कार्यान्वयन गर्नुपर्ने चुनौती भने सरकार समक्ष कायमै छ भनेर उहाँको भनाइ पनि यो क्लिक मान्डुमा लेखिएको छ। सरकारले घटायो चिनी, सक्खर र मिश्रीको भन्सार मूल्य, घट्ला त मूल्य भन्ने शीर्षकमा चिनी, सक्खर र यो मिश्रीको कुरा आएको छ। अब के मूल्य घट्ला त भन्ने कुरा आयो, 1-2 महिना घट्ला, दसैँ बेलामा बढिहाल्छ। आयातित ब्रान्डेड रक्सी अत्यन्तै महँगिने, 100% भन्सार महसुल बढाइयो भन्ने शीर्षकको समाचार छ। लो विदेशी मदिरा खानेलाई चाहिँ अब त्यही दुःख बिसाउन मन छ भने बोलाउनु होला, हामी पनि सँगै बसेर दुःख बिसाउँला। यी हुन् बजेटका मुख्य हाइलाइटहरू भनेर बजेटका 18वटा हाइलाइट समेत समावेश गरेको रहेछ अनलाइन खबरले। युवालाई 20 लाखसम्म सहुलियत कर्जा दिन सकिन्छ भनेर भनिएको छ। महिलाको नाममा उद्योग दर्ता निशुल्क, नवीकरण दर्ता पनि निशुल्क भनिएको छ। नेपाल टेलिकमको 30% सेयर जनतालाई भिडाउने भन्ने कुरा छ। कर्मचारीको महँगी भत्ता बढाउने भन्ने कुरा आयो। वृद्ध भत्ताको उमेर पनि बढाएको छ भन्ने कुरा छ। दुग्धजन्य र गेडागुडीमा अग्रिम कर आयकर खारेज गरियो, यसले गर्दा व्यवसाय खुसी भए भन्ने कुरा चर्चा छ। रक्सी चुरोट महँगियो भनिएको छ। विद्युतीय सवारीमा कर अब बढेन, जे छ त्यही भयो। अब हतारमा भित्र आएका गाडीलाई अब व्यापारीले एक वर्ष लाएर बेच्ने भन्ने कुरो छँदैछ। काठमाडौँमा मोनो र मेट्रो रेलको कुरो अध्ययन मात्रै गरिने, बुढाउने चाहिँ होइन भन्ने कुरो छ। 5 लाख भूमिहीनलाई जग्गाधनी प्रमाण पूर्जा दिने भन्ने बजेट आएको रहेछ। 5 लाखसम्मको सहकारीको बचत सुरक्षण गर्ने भन्ने कुरा चर्चा छ। स्टार्टअपलाई 3% ऋण र कर छुट भन्ने कुरा चर्चा छ। नेपालीलाई विदेशमा लगानी गर्न अब दिइने भनेर विनोद चौधरीको पैसा सर्लक्क लान अप्ठ्यारो नपार्ने भन्ने कुरो चर्चा आएछ। विदेशी कम्पनीको स्वेट सेयर लिन पाउने भन्ने कुरो चर्चा आयो। स्वेट सेयरलाई पनि अब कानुनी मान्यता दियो भन्ने चर्चा छ। होटेल उद्योगलाई अब उत्पादनमूलक उद्योगको रूपमा दिएर होटेललाई बुमबुम बनाएर मान्छेलाई टुप्पा टुप्पामा किनाउने भन्ने चर्चा छ। निजी क्षेत्रसँग सहकार्यमा अब डाटा सेन्टर बनाउने भन्ने चर्चा छँदैछ। दलितलाई डाक्टर पढाउन 2 अर्ब छात्रवृत्तिको व्यवस्था गरिएको कुरा चर्चा भने विद्यार्थीले अब आफू पढ्दै र कमाउँदै गर्न सक्ने व्यवस्था गरिनेछ भन्ने कुरा बजेटका यी 18वटा हाइलाइट समावेश गरिएको थियो। मैले क्लिक मान्डुबाट लिएको हो। सरकारले सिमेन्टमा बढ्यो अन्तशुल्क भन्ने शीर्षकको अर्को पनि खबर छ। सरकारले सिमेन्टमा 5% अन्तशुल्क लगाउने भएको छ। प्रति मेट्रिक टन 220 रुपियाँ रहेको अन्तशुल्क बढाएर अब 5% अन्तशुल्क लगाउने भएको हो। Portland cement, aluminium cement, slag cement, super sulphate cement सबैमा 5% अन्तशुल्क लिने भएको हो। प्रति मेट्रिक टन 220 रुपियाँ र प्रति मेट्रिक टन अन्तशुल्क हुँदा प्रति बोरा 11 रुपियाँ रहेको अब बढाएर 5% अन्तशुल्क लगाउने भएका हुन्। उद्योगले कार्टेलिङ गरेर मूल्य बढाइरहेकोमा सरकारले अन्तशुल्क बढाएको हो भनेर अब सिमेन्टको मूल्य पनि फेरि बढ्ने भयो भनेर भनौँ। उता 5% बढाउँदा यता मूल्य फेरि अर्को 6% 10% बढ्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। अब बिमा प्राधिकरणको निर्देशन नमान्ने बिमा कम्पनीलाई सरकारको झड्का भन्ने शीर्षकको खबर छ। सहरमा मात्रै केन्द्रित हुने बिमा कम्पनीहरूलाई अब ग्रामीण क्षेत्रमा पहुँच विस्तार गर्नका लागि सरकारले खाका तयार गर्ने भएको छ। बिमा प्राधिकरणको निर्देशन नमान्ने बिमा कम्पनीहरूलाई सरकारले गरेर लैजाने भएको हो। बिमा प्राधिकरणले जिल्ला विभाजन गरे पनि जान हिचकिचाइरहेको बिमा कम्पनीहरूलाई ग्रामीण क्षेत्रमा पहुँच विस्तार गर्नका लागि अब योजना सरकारले बनाउने भएको छ भन्ने कुराको चर्चा यो बजेटमा गरिएको कुरा यो समाचारमा उल्लेख गरियो। अब मेरो लगानीतिर लागौँ। बजेट सेयर बजार मैत्री, बजार बढ्नेमा लगानीकर्ता बने आशावादी भन्ने शीर्षकको यो मेरो लगानीको खबर छ। यो पोखराका राजु पौडेल र छोटा रौनियार सरको फोटोसहित यो खबर अगाडि बढ्छ। के के भने एकचोटि हेरिहालौँ। मुन्छेले कहाँनिर छ त?
पुँजी बजारका लागि सरकारले ल्याएको बजेटले जित दिलाएको नेपाल इन्भेस्टर फोरमका पूर्व अध्यक्ष तथा ठूला लगानीकर्ता छोटेलाल रौनियारले बताउनुहुन्छ। सरकारले पुँजी बजारमा लगानी गर्नका लागि खुकुलो र लगानीको दायरा बढाएको छ। बजेट आउनु पूर्व बजारलाई प्रभावित पारेको कुराबाट मुक्त भएको छ। सरकारले पुँजीगत लाभ करलाई यथावत राखेर बजारलाई उत्साहित गराएको रौनियारको भनाइ छ भनेर चर्चा गरियो। समग्रमा सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट सकारात्मक नै रहेको टेक्निकल एनालिस्ट राजु पौडेलले बताउनुहुन्छ। अर्थमन्त्री पौडेल शेयर बजार मैत्री हुन्। बजेट सार्वजनिक हुनु पूर्व विभिन्न मिडियाबाजी गर्दै पुँजीगत लाभ कर बढ्ने हल्ला गर्दै बजार आतंकित बनाइएको थियो। उक्त त्रासबाट शेयर बजार मुक्त भएको छ। अझ सरकारले लगानीको दायरा बढाएको छ, जस्तो सञ्चय कोष, नागरिक लगानी कोष र संस्थापक सामूहिक सुरक्षा कोषलाई प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानी गर्न सक्ने भन्दै बजारमा डिमान्ड बढाउने नीति लिएको छ। साथै संस्थापक सेयरमा लगानी सहजीकरण गर्नुले पनि बजारलाई राम्रो गर्ने पौडेलको बुझाइ छ भनेर दुईजनाको बाइट यसमा राखिएको छ। मेरो लगानीको खबरको शीर्षक थियो शेयर बजार मैत्री आयो बजेट, बजार बढ्नेमा लगानीकर्ता बने आशावादी भन्ने शीर्षकको खबर। अब सूचीकृत इन्भेस्टमेन्ट कम्पनी सरकारको प्राथमिकतामा प्राइभेट इक्विटी र भेन्चर क्यापिटललाई लगानी प्रोत्साहन भन्ने शीर्षकको खबर पनि छ। अघि मैले दुईजना विज्ञको कुरो त मैले यहाँहरूलाई सुनाइ नै हालेँ। यही विषयमा पुँजी बजारको पुँजीगत लाभ कर यथावत भयो, पत्रकार मात्रै बौलाए भन्ने शीर्षकको समाचार पनि मेरो लगानीमै छ। स्टक एक्सचेन्जको पुनर्संरचना गरे लगायतका पुँजी बजार सम्बन्धमा बजेटले यस्तो यस्तो भनेको छ, अब डराउनु पर्दैन, नयाँ स्टक एक्सचेन्ज हामीलाई चाहिँदैन भन्ने कुरा आयो। होटल रिसोर्टलाई उत्पादनमूलक उद्योगको मान्यता, बिजुली र आयकरमा छुट भन्ने शीर्षकमा क्यापिटल नेपालको चर्चा छ। यो विषयमा विभिन्न व्यक्तिहरूको भनाइ पनि, होटल सेक्टरका व्यक्तिहरूको भनाइ पनि समावेश गरिएको छ। बिजुलीको महसुल आधा घट्छ भनेर पनि भनिएको छ। उत्पादनमूलक उद्योगको मान्यता दिएसँगै बिजुलीको महसुल आधा घट्नेछ। हाल व्यवसायले घरायसी प्रयोजन जसरी अर्थात् प्रति युनिट 15 रुपियाँसम्म तिर्दै आएका थिए, अब सरकारले यो निर्णय गरेसँगै विद्युत महसुल 7 देखि 8 रुपियाँ मात्रै तिर्न पर्ने भएको छ भनेर चर्चा गरियो। क्यापिटलको होटलियर समिटको मुख्य एजेन्डा भनेर अर्को यही बुँदा पनि समावेश गरिएको छ। होटल सेक्टरलाई यो उद्योगको मान्यता भनेर होटल सेक्टरका टोलीहरू बुमबुम भएछन्। राष्ट्र ब्याङ्कको क्षेत्राधिकारमा बजेटको हस्तक्षेप भन्ने शीर्षकको दिलु कार्कीको लेख छ। दिलु कार्कीलाई पनि कम त गाह्रो छ, अस्ति कर बढ्छ भनेर बुरुको उफ्रिँदै थिइन्। के अरे एउटा तिजा गीत छ के हरियो सारी फरर पारी भनेर फरर पारे जस्तो ताल थियो। अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरिसकेका छन्। बजेटले ती बुँदा हेर्दा विगतमा नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति र त्यसको कार्यान्वयनमा जारी गर्ने परिपत्र हुन् जस्तो भान पनि हुन्छ। अर्थमन्त्री पौडेल ल्याएको आर्थिक वर्ष 82-83 को बजेटले आर्थिक राष्ट्र ब्याङ्कको क्षेत्राधिकारमा हस्तक्षेप गरेको प्रश्न देखिन्छ। सरकारका सहुलियतका कार्यक्रम बाहेक विगतमा बजेटमा समावेश भएका वित्तीय क्षेत्र सुदृढीकरण र पहुँच शीर्षकमा सरकारले यो क्षेत्रको विकास र विस्तारको लागि सैद्धान्तिक विषय मात्रै समेटेर कार्यान्वयन के गर्ने भन्ने विषय राष्ट्र ब्याङ्कलाई अधिकार दिएको छ। चालु आर्थिक वर्षको बजेट ल्याउँदा सरकारले गत वर्ष वित्तीय पहुँच विस्तारलाई यसो गरिनेछ, वित्तीय सचेतना कार्यक्रम विस्तार गरिनेछ, उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गरिने र थप उपकरण ल्याइनेछ, नियामक निकायको नियमन तथा सुपरभिजनले क्षमता सबल र प्रभावकारी बनाइनेछ, संस्थागत सुधार गरिनेछ, जनतालाई ब्याङ्क र बिमाको दायरा ल्याउन प्रोत्साहन गरिनेछ भन्ने लगायतका विषयहरू समावेश गरिएको थियो। तर 2082-83 को लागि सरकारले सार्वजनिक गरेको बजेट हेर्ने हो भने वित्तीय नीतिलाई समेट्न मौद्रिक नीतिले थप मेहनत गर्नु नपर्ने गरी सूक्ष्म रूपमा नीतिगत मार्गनिर्देशन गरिएको छ। बजेटको माध्यमबाट सरकारले आय व्यय राजस्व नीति, सरकारको नीतिगत मार्गदर्शन स्पष्टता, सरकार आगामी दिनमा सरकारी नीति र विकास पूर्वाधार सामाजिक सुरक्षा नीति लिने हो के हो र यो लगायतका विशेष बजेटले समेट्ने गर्छ। सोही अनुसार वित्तीय दायित्वमा बजेटले प्रस्ताव गरेको विषयलाई कार्यान्वयन गरी सघाउ पुग्ने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा हुनेछ भनेर सार्वजनिक बजेटमा उल्लेख गरेको छ। तर राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत बजेटको लक्ष्यलाई प्राप्ति गर्ने गरी मौद्रिक नीति तर्जुमा गर्नु अघि मौद्रिक नीतिले समेट्नुपर्ने विषयलाई बजेटले समेट्दा राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि हस्तक्षेप भएको पूर्व अर्थ सचिव रामेश्वर खनाल बताउँछन्। अब महाप्रसाद अधिकारीका अगाडि भन्न सकेनन्। जे होस् अहिलेका गभर्नर अलिकति सङ्कुचित छैनन्, खुसी छन्, गतिला छन्, त्यही भएर लेखे होलान्। दिलु कार्कीलाई पिर पर्यो ऐया ऐया भनेर अरेली काँडेले दिलु कार्कीलाई कोचो घच्च घच्च। अब बजेटमा ब्याङ्किङ क्षेत्र के के आए त नयाँ व्यवस्था, यो कुरा समावेश गरिएको छ ब्याङ्किङ खबरमा, यो पनि पढ्नुहोला। निजामती कर्मचारीको तलब नबढ्दाखेरि पिर माने, तर महँगी भत्ता चाहिँ 3000 बढेर 5000 पुग्यो भन्ने कुराको चर्चा पनि सबैतिर छ। सरकारले ल्यायो आय विवरण पेश नगरेका करदातालाई छुट भनेर। यदि यहाँले पनि कर विवरण पेश गर्नुभएको छैन, 6 महिनाभन्दा माथि छ भने यो समाचार सुखद समाचार आएको छ। सरकारले आय विवरण पेश नगरेका व्यक्तिलाई छुट दिने व्यवस्था गरेको छ। सरकारले आर्थिक विधेयक 2082 मा यस्तो छुट व्यवस्था गरेको हो। विधेयक बमोजिम आय विवरण पेश नगरेका व्यक्तिलाई आयकर ऐन 2058 को दफा 101 बमोजिम विभागमा सम्बन्धित कर कार्यालयबाट कुनै आय वर्षका लागि संशोधित कर निर्धारण गरेकोमा संशोधित कर निर्धारण पश्चात उक्त व्यक्तिहरूले आफूले नबुझाउनु पर्ने सो आय वर्षको आय विवरण दाखिल गरेमा सोही अनुसार कर रकम बुझाइसकेको भएमा वा आय विवरण बुझाउन बाँकी रहेकोमा यो छुट सुविधा लिन पाउनेछन्। यो छुट सुविधा पाउन 2082 पुस मसान्तभित्र आय विवरण बुझाई सो अनुसारको कर दाखिला गर्न सक्नेछन्। यसरी प्राप्त भइसकेको वा हुने आय विवरणको सम्बन्धमा सम्बन्धित कर कार्यालयबाट 2083 असार मसान्तभित्र कर परीक्षण गरी पुनः संशोधित कर निर्धारण गर्न सकिने व्यवस्था पनि सरकारले गरेको छ। यस्तो व्यवस्थाको कर निर्धारणमा मूल्य अभिवृद्धि कर ऐन 2052 को दफा 20 को उपदफा 4 मा आयकर 2058 को दफा 101 को उपदफा 3 बमोजिम हदम्याद लाग्ने छैन। यसरी दाखिल भएको कर विवरण सम्बन्धमा परीक्षण गरी पुनः संशोधित कर निर्धारण गरेकोमा बाहेक कार्यालयबाट साबिकमा भएको संशोधित कर निर्धारण आदेश कार्यान्वयन नगरिने विधेयकमा स्पष्ट गरिएको छ। ल, यो कुरो पनि भयो। थियो समाचार इन्सुरेन्स खबरमा थियो। 6 खर्ब घाटा बजेट, 13 खर्ब राजस्व, 365 अर्ब आन्तरिक ऋण उठाउने भनेर यो अहिले पछिल्लो पटक भएको बजेटमा जम्मा 13 खर्ब मात्र राजस्व उठ्छ, 6 खर्ब घाटामै छ, 365 अर्ब चाहिँ आन्तरिक ऋण उठाउने भन्ने कुरा चर्चा छ। यो आन्तरिक उठाएको अधिकतम पैसा भनेको अघिल्लो वर्ष उठाएको ब्याज र साउँ तिर्ने ठिक्क। यस्ता छन् आर्थिक वर्षका बजेटका विशेषताहरू भनेर जान्न चाहनुहुन्छ भने यो 25वटा विशेषता समावेश गरेर यो देश संसारले लेखेको छ। बजेटका मुख्य विशेषताहरू यी हुन् भनेर चर्चा गरिएको। अब अर्को खबरतिर लागौँ। कुन मन्त्रालयले कति पाए बजेट, मैले अघि पनि पढेको थिएँ। मन्त्रालयले पाएका बजेटको चर्चा पनि देश संसारले गरेको छ। बिजनेस न्युजतिर लाग्छु। बजेटमाथि रामेश्वर खनालको टिप्पणी, सुधार उन्मुख कार्यक्रमहरू आएका छन्, सन्तुलनकारी बजेट हो भनेर उहाँले भन्नुभएको छ। यो चर्चा बिजनेस न्युजमा गरिएको छ। सूचीकृत कम्पनी र संस्थागत लगानीकर्ताका लागि लगानीको नयाँ उपकरण खुला गरिने भनेर बजेटमा आएको कुरा लेखिएको छ, जुन राम्रो हो भनेर बिजमाण्डुले चर्चा गरेको छ। अब खर्ब बढी बजेट पाए यी चार मन्त्रालयले भनेर खर्बभन्दा बढी बजेट पाउने मन्त्रालय कुन कुन छन् भनेर हेर्न चाहनुहुन्छ भने शिक्षा, त्यसपछि विज्ञान तथा प्रविधि यी मन्त्रालयले पाएका छन्। यी कुराहरू चर्चा पनि गरिएको छ। त्यसपछि आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा चौतर्फी प्रश्न आएको छ, यस्तो छ निजी क्षेत्रको धारणा भनेर चर्चा पनि विभिन्न व्यक्तिहरूको, निजी क्षेत्रका नेताहरूको चर्चा पनि गरिएको छ। अल्लोको झोलामा खल्लो लाग्ने विष्णु पौडेलको बजेट भनेर यो लगानी न्युजले लेखो, अल्लोको झोलामा खल्लो बजेट भनेर सबैका घर घरमा पैसा ल्याइदिए बल्ल मान्थे। सिमेन्टको मूल्य बोरामा 25 रुपियाँसम्म बढ्ने, मूल्यमा 5% अन्तशुल्क थपियो भनेर सिमेन्टमा बढेको कुराहरू चर्चा आयो। अब बोरामा 25 रुपियाँ बढ्ने कुरा आयो। इभी गाडीमा बढेन कर, गाडीको मूल्य झनै घट्न सक्ने भन्ने चर्चा आएको छ। बिसुन जसरी सुकाएका इभी हेर्नुहोस् त, ऐया ऐया भने। अब आगामी आर्थिक वर्षको कुल बजेटमध्ये ऊर्जा र जलस्रोतमा 4.38% छन्। के के छन् योजनाहरू भनेर समावेश गरिएको छ। ऊर्जा खबरतिर ग्रिन हाइड्रोजनको सम्भावना विषयमा अध्ययन गरिने भन्ने बजेट पनि आएको छ भन्ने चर्चा छ। ऊर्जा जलस्रोत विकासमा 86 अर्ब बजेट विनियोजन गरिएको चर्चा पनि ऊर्जा खबरले लेखेको छ। यो भन्दै भन्दै हामी जान्छौँ सिधै कतातिर, कान्तिपुर दैनिकतिर। बजेट रिजाउने, बजेटको विषयमा रिजाउने न बिजाउने, अहिलेको बजेट चाहिँ न कसैलाई रिजाएको छ न कसैलाई बिजाएको छ, एकदम सन्तुलित छ भनेर कान्तिपुरले बक्स न्युज पहिलो पृष्ठमा बुमबुम बनाएछ अर्थमन्त्रीलाई। अब चिनीमा भन्सार घट्यो, सुती र मदिरामा बढ्यो, कान्तिपुरको पहिलो पृष्ठको समाचार। स्टार्टअपमा नो ट्याक्स, जेएनजी लक्षित इन्क्युबेसन सेन्टर भनेर यो चर्चा पनि बजेटमा आएको कुरा चर्चा गरिएको छ। रोहित गुप्ता, अमृता शर्मा र विष्णु पौडेलको फोटोसहित खबर पनि छ। शिक्षामा बजेट झन् झन् घट्दैछ, यो शीर्षकको समाचार पनि आएको छ कान्तिपुरको भित्री पृष्ठमा। सबैजसो काण्डमा राजनीतिक छाया भनेर जेबी विश्वकर्माले पछिल्लो काण्डको विषयमा चर्चा गर्नुभएको छ। आलम कानुनको बलमा छुटे कि सत्ताको शक्तिमा, यो विषयमा सम्पादकीय रहेछ कान्तिपुरको। न्यायको माथि खरानी उठेको प्रश्न भन्ने विषयमा सम्पादकीयलाई चिठी छ। गणतन्त्रमा खस्किँदो शासकीय सिप भनेर तीनटा नेताको ओदानखुट्टे उभिएको फोटोसहित श्यामप्रसाद मैनालीको, उमेश प्रसाद मैनालीको लेख पनि हो। वैदेशिक रोजगारले थपेको चिन्ता भन्ने विषयमा लेख पनि छ। हामी अझै अगाडि बढ्छौँ अर्थ वाणिज्यतिर। बजेटमा निजी क्षेत्रका मुद्दा, स्वदेशी उद्योगलाई निशुल्क जग्गादेखि विदेशमा लगानी खुल्लासम्म भन्ने विषय छ। रणनीतिक र गौरवका आयोजनाहरूमा बजेट बढाइयो भन्ने चर्चा पनि आएको छ हिजोको बजेटपछि। यसपछि बजेटले उत्साहित छन् निजी क्षेत्रका नेताहरू भन्ने चर्चा पनि गरिएको छ। स्टार्टअपमा नो ट्याक्स जेनजीका कुराहरू पनि आएका मैले अघि पनि पढेको छु, यही कुराहरू चर्चा छन् भित्री पृष्ठमा पनि थप। अब खेलकुद समाचारहरू हामीले पढिहाल्यौँ। आइपिएल फाइनलमा आरसिबी भन्ने चर्चा छ। खेलकुदमा दुब्बर बढी सामग्री आयातमा कर छुट भन्ने चर्चा छ। खेलकुद मन्त्रालयमा एकदमै बजेट बढिदिएको भनेर हामीले पढ्यौँ। अब अहिलेसम्म समाचार पत्र दैनिक चाहिँ पठाउनु भएको छैन, आएछ ल। यो चाहिँ कहिले आएको भन्दा 7:32 AM today हो, टुडे हो कि यस्टरडे हो, ल हेरिहालौँ, आएको रहेछ भने पढिहालौँ।
नभए भने हामी आज बिट मार्नतिर लाग्नुपर्छ चाँडै। डेट हो 30 मे, आजैको होला, आइपुगेछ। अब लागौँ समाचार पत्र दैनिकतिर। सुरुवातमा पहिलो पृष्ठमा छ 595 अर्ब ऋण लिने गरी 19 खर्ब 64 अर्ब 11 करोडको बजेट भनेर पहिलो पृष्ठमा बजेटको चर्चा छ। सूचना प्रविधि र हरित अर्थतन्त्रलाई सहुलियत दिएका कुराहरू पहिलो पृष्ठमा लेखिएको छ। बजेटप्रति मिश्रित प्रतिक्रिया आएका छन् भनेर चर्चा पनि गरिएको छ। कर्णालीमा पूर्वाधार केन्द्रित बजेट विनियोजन गरिएको भन्ने कुराको चर्चा पनि छ। मिश्रित बजेट आयो भन्ने चर्चा त सबैतिर छ। फिल्मी क्षेत्र भने हेरेको हेरै भनेर यो बजेट जुन पछि फिल्मी क्षेत्रले हेर्न मात्रै पर्यो, अरू केही आएन भन्ने चर्चा छ। अब अझै अगाडि बढौँ। गणतन्त्र कि राजतन्त्र आजको ताजा बहस भन्ने शीर्षकको एउटा लेख पनि छ, श्यामप्रसाद मैनालीले लेख्नुभएको। सर्वोच्चको सही निर्णय भनेर सम्पादकीय पनि आएको रहेछ। यस्तै यस्तै चर्चा छन्। राजावादीको अनिश्चितकालीन आन्दोलन सुरु भएको हिजोबाट भन्ने चर्चा छ। हिजोको आन्दोलनमा मान्छे चाहिँ मानव सागरै जसरी त्यो बाटो भरिएको देखियो फोटोमा। खेलकुदमा अहिलेसम्मकै उच्च बजेट आयो भनेर चर्चा गरिएको छ। यस्तै यस्तै चर्चाहरूले भरिएको छ। एनआइसी एसिया लघुवित्तको पनि 35 दिने सूचना नामसहित चिरिप्पा आएको रहेछ। नेपालको अर्थतन्त्रको आकार अब 61 खर्ब हो भनेर पनि चर्चा गरिएको छ। पुँजीगत लाभकर यथावत छ। सेयर बजार मैत्री नीतिहरू समावेश गरिएका छन् भनेर समाचारपत्र दैनिकले पनि लेखेको रहेछ। सबै सातो पुत्लो फ्लाइङ भएका लगानीकर्ता अहिले ऐया ऐया सेयर बेचे मान्छेले किन बेचेँ मैले, काल बेलामा बेचेँ कि कुन बेलामा बेचेँ भनेर भनेका छन् भन्ने चर्चासँगै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब हिजो हामीले 24 र 25 तारिकको डेटा पढेका थियौँ। अब 26 तारिकसम्मको डेटा आएको रहेछ। 6912 डिपोजिटमा रेकर्ड कायम छ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6176, यता पनि रेकर्डै छ। Total deposit other FI total deposit हेर्दाखेरि 735 बराबर देखियो। टोटल ल्यान्डिङ 5541, लगानीमा पनि नयाँ रेकर्ड कायम भएछ डाटामा। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ 4923 छ, यो पनि रेकर्ड हो। अदर एफआई टोटल ल्यान्डिङ 618 बराबर छ। सिडी रेसियो 79.01 छ, 78बाट 79 पुगेछ। अन्तर्ब्याङ्क ब्याजदर 3 भनेको राष्ट्र ब्याङ्कको डेटामा रेकर्ड कायम छँदैछ। अब आजको प्रसङ्ग ज्योतिषी र गाउँले भन्ने शीर्षकमा रहेछ। एउटा गाउँमा एकजना ज्योतिष बस्थे। उनी आफूलाई संसारकै उत्कृष्ट ज्योतिष ठान्थे। उनी तारा हेरेर मानिसको भविष्य बताइदिन सक्ने दावी गर्थे। उनी जहिल्यै तारातिर मात्रै हेरिरहन्थे। जब आकाशमा तारा देखिन थाल्थे तब उनी जहिल्यै हतारिँदै घरबाट बाहिर निस्किन्थे। उनी कहिलेकाहीँ त रातमा गाउँलेलाई चौरमा भेला गराएर उनीहरूको भविष्य फटाफट बताउन थाल्थे। कतिपय गाउँलेले उनको भविष्यवाणीमा विश्वास पनि गर्थे र कतिपयले चाहिँ पटक्कै विश्वास गर्दैनथे। एक साँझ खानपिनपछि ज्योतिषी आफू सुत्ने कोठाको झ्यालबाट बाहिर आकाशतिर हेर्दै थिए। उनी आकाशका ताराहरू देखेर दङ्ग परिरहेका थिए। मनमा सोच्दै थिए, आहा कति सुन्दर ताराहरू, यी तारा हेरेर म त सजिलै मानिसको भविष्य बताइदिन सक्छु। गम्भीर सोचमा डुबेका ज्योतिषीले अचानक आकाशबाट एउटा तारा झरिएको देखे। झर्दै गरेको तारा देखेपछि उनी गाउँलेहरूलाई बोलाएर घर बाहिर कुदे। आकाशबाट झर्दै गरेको तारा हेरेर कुदिरहेका ज्योतिष बाटोमा पर्ने छिमेकीको बारीबाटै चौरतिर लागे। उनी अचानक उनले छिमेकीकोले चर्पी बनाउन खनेको खाडलमा उनी छिमेकीले फेरि पढ्छु यसलाई एकपटक। साँझ एक खानपिनपछि ज्योतिषी आफू सुत्ने कोठाको झ्यालबाट आकाशतिर हेर्दै थिए। उनी आकाशका ताराहरू देखेर दङ्ग परिरहेका थिए। मनमा सोच्दै थिए, आहा कति सुन्दर ताराहरू, यी तारा हेरेर म गाउँलेको भविष्य सजिलै बताइदिन सक्छु। गम्भीर सोचमा डुबेका ज्योतिषीले अचानक आकाशबाट तारा झरिरहेको देखे। झर्दै गरेको तारा देखेपछि उनी गाउँलेलाई बोलाउँदै घर बाहिर कुदे। आकाशबाट झर्दै गरेको तारा हेरेर कुदिरहेका ज्योतिष बाटोमा पर्ने छिमेकीको बारीबाटै चौरतिर लागे। तर अचानक उनी छिमेकीले चर्पी बनाउन खनेको खाडलमा खसे। खाडल निकै गहिरो थियो। उनी बाहिर आउन सकेनन्। गाउँलेले डोरी खसालेर मुस्किलले तानिदिनु पर्यो। ज्योतिषी खाडलमा खसेको थाहा पाएर त्यहाँ आइपुगेका गाउँलेले खासखुस गर्न थाले। दुनियाँको भविष्य बताउने ज्योतिषी धक्कु लाउने पण्डित बाजेलाई आज आफ्नै वर्तमान थाहा रहेनछ, यस्ताले अरूको भविष्य के बताउलान् भनेर ठ्याक्कै हाम्रा क्लब हाउसका यो स्पिकर प्यानलमा हुने खडखडे साउजीहरूको कुरो ठ्याक्कै समावेश भएर छ। यो कुरो बुझ्यो भने आफू चाहिँ चिपिन्दाङ भएर घाटामा छन् अनि अरूलाई चाहिँ पुरै ज्ञान दिन्छन् भन्ने चर्चा पनि भयो। यो लेखिएको थियो नयाँ पत्रिका दैनिकमा, हामीले पढेर सुनायौँ। हिजो बेलुका एउटा मेसेज पठाउनु भएको थियो, त्यो पढ्नलाई अहिले भेटिन्छ कि भेटिँदैन, त्यो मेसेज चाहिँ पढ्नुपर्छ भनेर पठाउनु भएको थियो। पढ्दा घाटा नहुने चाहिँ मेसेज थियो। के थियो भनेदेखि केही नम्बरहरूमा छ। नेपालको नेप्से बजार घटोस् वा बढोस्, नेपालको नेप्से बजार घटोस् वा बढोस्, निम्न कुराको अब डर हुने छैन। बजेट पछिका कुरा हुन्। तत्काल ब्याजदर बढ्ने अब डर रहन, सरकार ढल्ने र ढाल्ने डर पनि अब रहँदैन। लोनमा 4-12 करोडको डर अब रहेन, यसलाई 15-20 थियो, 15को डर रहेन अब। तरलता घट्ने डर पनि छैन, लगानीको वातावरण बिग्रिने डर पनि हुँदैन, नयाँ गभर्नर के हो को होला भन्ने डर पनि अब रहेन, नकारात्मक मौद्रिक नीतिको डर पनि अब हामीमा छैन, कमजोर कम्पनी नबढ्ने डर अब हामीलाई छैन, लगातार बजार घट्ने र बेरिसको डर पनि अब छैन, थप कम्पनीहरूमा केआरबीएल जस्तै कारवाहीमा पर्ने डर पनि अब छैन, सी 10% हुने डर लगानीकर्तामा थियो त्यो पनि अब रहेन। तर अझै केही कुरामा लगानीकर्ता दोधारमा परेका जस्तै देखिन्छन्, जस्तै धेरै आइपिओ पाइपलाइनमा छन्, त्यो सप्लाई बढ्नेमा डर छ, कमजोर वित्तीय अवस्थाका कम्पनीहरू बढ्ने गरेकोमा पनि डर छ, राम्रो वित्तीय अवस्था भएका कम्पनी पछि परेकोमा पनि पिर छ, बेलैमा बजारमा बेला बेलामा बजारमा चल्ने हल्लाहरूका विषयमा पनि डर छ, ब्याजदर न्यून हुँदा पनि बजार बढ्न नसकेकोमा पिर छ। तपसिलका कुराहरू जे जे भए तापनि गभर्नर र अर्थमन्त्री सेयर बजारप्रति सकारात्मक छन् र बजार माथि नै जाने कुरामा कुनै दुई मत छैन। अन्त्यमा लगानीकर्ताले आफ्नो कम्पनीको भरमा पर्ने हो, अरूको कुरामा पर्ने र डरमा पर्ने होइन भन्ने कुरा चर्चा थियो। पठाउनु हुने साथीलाई पनि धेरै धेरै धन्यवाद। बजेट हल्लाको विपरीत सल्लाहको पक्षमा बुल जान रोक्दैन, धैर्य लिनु, 100% ग्यारेन्टीको मिडिया आउट भए भन्ने चर्चा छ। यो पनि हिजो बेलुकाको स्टाटस थियो। यसपछि हामी अझै अगाडि बढ्छौँ कविवरको कवितातिर। कविवरको कविता कता छ? अर्जुन ARJUN, Arjun Parajuli, खोइ त अर्जुन पराजुली डिका बिनाका कवि कता गयो त भनेर खोजो भने के भेटिन्छ त? हिजो बेलुकाको छ। र त्यसपछि दुनियाँमा आजसम्म कुन चाहिँ चोरले म चोर हुँ भनेको छ भन्ने थियो हिजो अस्तिको कविता, हिजो बेलुकाको छ। बेच्ने नेताहरूको नजरमा हामी मान्छे, बेच्ने नेताहरूको नजरमा हामी मान्छे खैनीको एउटा प्याकेट जस्तै हो। बेच्ने नेताहरूको नजरमा हामी मान्छे खैनीको एउटा प्याकेट जस्तै हो। बोल्ने नेताहरूको नजरमा हामी मान्छे सुकेको एक सुठो दाउरा जस्तै हो। आलमले के बिगारे 10-20 मुठा दाउरा भट्टामा हाले बाले, इन्साफ उनले नपाए कसले पाउँछ भट्टामा बालेका दाउराले भनेर भट्टामा मान्छे हालेर आगो लासी तिनले निसाफ पाउने हो र कि दाउराले पाउने हो भन्ने चर्चा रहेछ। मैले जे भए पनि सङ्कलन गरेका सामग्री चाहिँ आजलाई पढेर सकेँ।